आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो एसएम बिहानी इन्टरटेनमेन्ट च्यानलमा। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया फटाफट सब्स्क्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ र सब्स्क्राइब गर्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई धेरै धेरै धन्यवाद। दर्शकबिनहरू, आज हामी चर्चा गर्दैछौँ नेपाली कथानक चलचित्र इन्टु मिन्टु लन्डनमाको ट्रेलरको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ र सामग्री र धीरजको केमिस्ट्री कस्तो देखिएको छ त त्यसबारेमा पनि आज हामी विशेष चर्चा गर्नेछौँ। त्यसैले दर्शकबिनहरू, तपाईहरूले हाम्रो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। कोरियोग्राफर रेनिसा राईको डेब्यू निर्देशनमा बनेको फिल्म इन्टु मिन्टु लन्डनमाको ट्रेलर रिलिज भएको छ। हो दर्शकबिन, सार्वजनिक ट्रेलर हेर्दा लाग्छ एउटा क्लासको नेपाली फिल्म बनेर आउँदैछ इन्टु मिन्टु लन्डनमा। सार्वजनिक भइसकेका फिल्मका गीत र तथा सार्वजनिक ट्रेलरमा देखिएको विदेशको सिन, मिठा डायलग, देखिएको उच्चतम प्रोडक्सन भ्यालु, आकर्षक कस्ट्युम र कलाकारहरूको हावभाव हेर्दा लाग्छ यो फिल्मले आफ्नो कमर्सियल पावर राम्रै देखाएको छ। धेरैजसो छायाङ्कन लन्डनमा गरिएको यो फिल्मबाट युट्युबर धीरज मगरले हिरोको रूपमा डेब्यू गरेका छन्। हो दर्शकबिन, जो नेपालका अति चर्चित अनमोल केसी, दोस्रो स्थानमा रहेका प्रदीप खड्का, तेस्रो स्थानमा रहेका पल शाह र चौथो स्थानमा रहेका सलिलमान बानिया पश्चात अर्को स्टारको छवि बुनेर उदाउने सम्भावना ज्यादा छ। हो दर्शकबिन, गुड लुकिङका धनी धीरजको हावभाव र एक्सप्रेसन पनि गजबको देखिएको छ। त्यसकारण पनि इन्टु मिन्टु रिलिजसँगै उनले आफ्नो चर्चा अत्याधिक बटुल्ने सम्भावना देखिरहेका छौँ। हो दर्शकबिन, त्यस्तै आर्मीको भूमिकामा देखिएका शाहरुख ताम्राकारको लुकसँगै उनले पनि गजबको अभिनय गरेको देखिएको छ। ट्रेलरमा हालसम्म सार्वजनिक भइ नसकेको इन्डियन मोडलको एक वेडिङ सङ र त्यस्तै कोरियोग्राफी पनि समावेश गरिएको छ, जुन गीतले दर्शकको ध्यान अहिलेदेखि नै खिच्ने सम्भावना देखिएको छ। हो दर्शकबिन, तर असोज 5 देखि रिलिज हुने यो फिल्मको निर्देशक नयाँ भएका नाताले उनले फिल्म खिच्दा पर्याप्त मात्रामा सिन खिच्न नसकेको तथा ट्रेलर बनाउँदा फिनिसिङमा चुस्तता दिन नसकेको हो कि भन्ने महसुस भएको छ। यद्यपि धेरैजसो पक्षबाट निहाल्दा यो ट्रेलरले हलसम्म दर्शक तान्ने क्षमता चाहिँ राखेको छ। हो दर्शकबिन, फिल्म निर्देशनमा रेन्साको फिनिसिङ कतिको छ त्यो रिलिज पछि नै कुरा गर्दा अझ राम्रो होला। यद्यपि ट्रेलर बनोटमा देखिएको फितलो फिनिसिङ हेर्दा लाग्छ लन्डनको ट्रेन होइन दार्जिलिङको ट्रेन जस्तै स्लो बनाइदिएको छ यो ट्रेलरको गति। हो दर्शकबिन, मुख्यतः यो ट्रेलरको फिनिसिङ कमजोर लाग्नुमा पर्याप्त सर्ट साइजको अभावले गर्दा हो कि भन्ने हाम्रो जिज्ञासा पनि छ। त्यसकारण फिल्म खिच्दै गर्दा सिनको डिमान्ड अनुसार एक्टरको मुड र उनीहरूको अभिनय अनुसार लिनै पर्ने सर्ट नलिई सिधै एडिटरको टेबलसम्म पुग्दा देखेको रिजल्ट नै यो फिल्मको स्लोपनको मुख्य कडी हो जस्तो लागेको छ हामीलाई। हो दर्शकबिन, त्यसै गरी दर्शकबिन, यसको डायलगहरू पनि निकै नै राम्रो तरिकाले लेखिएको छ र यसको डायलगहरू निकै नै मिठा मिठा छन्। हो दर्शकबिन, मलाई त नेपाली भए पुग्छ, यताको होस् कि जताको होस्, सायद तिमी जस्तै। ट्रेलरको सुरुवातमै हिरो धीरज मगरले हिरोइन साम्राज्ञीलाई केही प्रश्न गरेपछि साम्राज्ञीले फर्काएको उक्त डायलगमा पावर छ। त्यस्तै त्यस पश्चातको चौथो नम्बरमा हिरोले बोलेको डायलगको प्रतिक्रिया पुनः दिँदै साम्राज्ञीले भनेकी छिन्, चिनेको होइन भेटेको भन न, चिन्न त बाँकी नै छ। यो डायलगले पनि दर्शकको ध्यान खिच्ने सामर्थ्य राखेको छ। यी बाहेक अन्य संवादहरू एज युजुअल भए पनि आत्मसात गर्ने खालका छन्। हो दर्शकबिन, फिल्मले युवा दर्शकहरूलाई हलसम्म खिच्ने सहजै अनुमान लगाउन सकिन्छ। फिल्ममा मीरा अर्थात् मिन्टुको भूमिकामा साम्राज्ञी र ईशान अर्थात् इन्टुको भूमिकामा धीरज मगर प्रस्तुत छन्। हजुर दर्शकबिन, प्रेम कथामा आधारित एउटा पूर्ण फिल्म हेर्न चाहने दर्शकका लागि निर्देशक रेन्सा बान्ताबोराईले गतिलो प्याकेज लिएर आएको ट्रेलर हेर्दा महसुस गर्न सकिन्छ। यसलाई प्रज्वल शमशेर जबरा र प्रभु शमशेर जबराले संयुक्त रूपमा निर्माण गरेका हुन्। आइकोर फिल्मको ब्यानरमा निर्मित इन्टु मिन्टु लन्डनमाका सहनिर्माताहरूमा सुलेखा राई, बसन्त तामाङ र सुस्मिता जिरेल रहेका छन्। फिल्मको लेखकमा अभिमन्यु दीक्षित र रेन्सा रहेका छन् भने आभास कर्मचारीको संवाद रहेको छ। हो दर्शकबिन, शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन रहेको फिल्ममा टिसिजोल कर्मचार्य, हर्कुलस बस्नेत, स्वप्न सुमन र बसन्त सापकोटाको सङ्गीत रहेको छ। यो फिल्म असोज 5 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। हो दर्शकबिनहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्म हेर्नलाई कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र सामग्री र धीरजको केमिस्ट्री तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।
Audio Jungle.